नमस्कार, म तपाईहरुकै कलाकार विनोद श्रेष्ठ। यो वेब सिरिजहरूको सिरियलहरूको भिडमा यो कथा जिन्दगीको भन्ने पनि तपाईहरुमा आज आइरहेको रहेछ। मलाई यसको कथा, यसको मेकिङहरू सबै राम्रो लाग्यो। जहाँसम्म लाग्छ तपाईहरुलाई पनि राम्रो लागेको होला र त तपाईहरु निरन्तर यसलाई हेरिरहनु भएको छ, मलाई विश्वास छ। तपाईहरुले पनि कथा जिन्दगीलाई माया गरिदिनु होला। मेहनतका साथ निर्माण गर्नुभएको रहेछ, उहाँलाई साथ सपोर्ट दिनुहोला। उहाँहरूको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला। र यो चाहिँ कथा जिन्दगीको अफिसियल युट्युब च्यानल मार्फत चाहिँ तपाईहरु माझ आउने गरेको छ बिहिबार 8:15 मा, हेर्न नभुल्नुहोला। धन्यवाद।
कथा जिन्दगीको।
बुवा, हिजोको दिनमा तपाईँ र बहिनीको माया चिन्न सकिनँ। अब आउने दिनमा तपाईँ र बहिनीको मायालाई जतन गरेर राख्नेछु।
हाम्रो त एकअर्कालाई बुझ्ने गरी गफसम्म भएको छैन।
सधैँ गफ मात्र गर्ने हो कि लभ पनि पर्ने हो?
म्याद त अझ बाँकी नै छ।
म्याद त बाँकी नै छ साइली, तर सहर गएछ, पैसा तिर्न पर्छ भनेर सुटुक्क भागेछ।
धन्यवाद नानी, तिमी नआइदिएको भए त्यो राक्षसले मलाई जे पनि गर्न सक्थ्यो।
को हो आमा त्यो मान्छे? किन तपाईँलाई हातपात गर्न खोजेको?
त्यो मान्छे यो गाउँको ठाकुर हो नानी। त्योसँग मैले ऋण लिएको थिएँ, तिर्न नसकेको भएर त्यसले मलाई सताइराखेको छ।
अनि आमा, हजुरको छोराछोरी कोही हुनुहुन्न र?
कोही छैन नानी, एउटा छोरो थियो, त्यसले पनि घर छोडेर सहर गयो। अहिलेसम्म एकल फोन पनि गरेको छैन। जाने बेलामा मलाई एक वचन जान्छु है पनि नभनी गएछ।
यस्तो आपद विपदमा पनि के भएको तपाईँको छोरा? झन् आमालाई सम्हालेर राख्नुपर्ने बेलामा आफै पो घर छोडेर हिँडेछ।
यो ठाकुरेको अत्याचार सहन नसकेर गएको हो छोरो पनि। अब यसले मलाई आनन्दले बाँच्न दिँदैन। आज त तिमी आएर मलाई बचायौ।
नडराउनुहोस् आमा, केही गर्दैन त्यसले। जे मनलाई त्यही गर्न पाइन्छ र? महिलामाथि हातपात गर्नेलाई त अहिले नियम पनि कडा छ।
खै नानी, कानुन पनि पैसा पहुँच उनीहरूकै प्याउ त हो नि। हामी जस्तो गरिब निमुखाहरूको कुरा कसले सुन्छ र? यो ठाकुरले म माथि कति पटक नराम्रो व्यवहार गरिसक्यो। खै मेरो लागि कोही बोलिदिँदैन। छोरो हुँदा त जस्तै भए पनि डर लाग्दैन थियो मलाई। अहिले त छोरो पनि छैन, के पो गर्ने हो त्यसले मलाई? अनि नानी, तिमी कहाँबाट आयो? को हो तिमी?
मेरो बारेमा केही नसोध्नु आमा, मेरो परिचय म आफैसँग छैन। मेरो कुरा छोड्नुहोस्, बरु तपाईँलाई ठाकुरले नराम्रो गर्छ भनेर डर लागेको छ भने मेरो घर हिँड्नुहोस्। मेरो पनि बा आमा कोही पनि हुनुहुन्न। तपाईँ पनि घरमा एक्लै हुनुहुँदो रहेछ। छोरा सहरबाट नफर्किउन्जेल मेरैमा बस्नुहोस्।
कति ठुलो मन भएको मान्छे रहेछौ नानी तिमी त। चिन्दै नचिनेको मान्छेलाई मेरो घर हिँड भन्छौ। बरु तिमी नै मेरो घरमा बस न, मलाई साथी पनि हुन्छ, मिठो मसिनो जे छ त्यही खाउँला। तिमी भयो भने त्यो ठाकुरले पनि मलाई केही गर्न सक्दैन। फेरि मेरो छोरी पनि छैन, तिम्रो पनि कोही रहेनछ, मलाई आमा भन्दा पनि हुन्छ।
जिन्दगी दामी छ, सबै कुरा छ नि ठिकै छ। फेरि बिर्स्यो क्या यसले मलाई साह्रो बिर्साउने काम गर्छ नि। खाएर त गिराउनु पर्यो। ए जिन्दगी दामी छ, सबै ठिक छ सही।
पैसाकै कमी छ, फुल फुलेर के गर्नु पिरै पिरमा छ। यस्तो के बिर्से बिर्से गर्नु, पावर कम भयो कि के भयो के भयो, अचम्म लागेर पाउँछ। सबै ठिक छ हजुर, पैसाकै कमी छ। ओहो नमस्कार है मेरो, के छ?
बल्ल औकातमा आएछस् मुर्दा। अब त्यो बाटोमा भेट्ने बेलामा नमस्ते गर्ने गर्नु।
I love you Shantaram Shantaram, I love you Shantaram Shantaram भन्ने गीत सुनेको तिमी?
सुनेको नि छैन है, र सुन्नु पनि छैन मलाई। तै जडेला आउँदो रहेछ गीत गाउन पनि,
मलाई आउनु भने तिमीलाई आउनु हो, म सिकाइदिइहाल्छु नि तिमीलाई।
सिक्नु पनि परेको छैन। ओइ त मेरो पछि लाग्न छोड्दे त,
अब यो गाउँमा सबैभन्दा राम्री तिमी नै छौ, तिम्रो पछि नलाएर कसको पछि लाग्?
धेरै ल्याङल्याङ गरिस् भने दाइलाई भनिदिन्छु, अनि तेरो करङले दुःख पाउला। ठाकुरको टाउको फुटाएको त बिर्सेको छैन होला।
हैट, बिर्सेको छैन नि, आफूले माया गरेको मान्छेले दुःख पाएको तिमी हेर्न सक्छौ?
के को माया? उज्जवल चढ्या भएन पण्डितको छोरालाई आँखा लगाउने, तेरो आशा निकालेर गुच्चा खान नपरोस्।
बा खाना खाम।
खाउँला नि छोरी,
खाम के, अब ढिलो भइसक्यो, हजुरलाई पनि भोक लाग्यो होला।
किन पिर गर्छौ? म त तिम्रो मायाले पनि बाँचिहाल्छु नि। खाना त खाउँला नि। मलाई यति धेरै माया गर्ने मेरो छोरी छिन्।
बा फलफुल खानु,
मलाई खै
त पनि खान, म खान्न, बुवालाई दे.
खानु न, खानु के?
खान्न खान्न, बुवालाई ल्याइदिएको, त खा, बुवालाई दिए.
छोरा, थाहा छ मलाई तँ खराब छैनस्, किनकि तँ मेरो रगत होस्, तर तेरो श्रीमती खराब परी।
हे बुवा छोडिदिनु नि त्यस्तो कुरा, खुट्टा भयो जुत्ता कति हो कति।
कति कति भनेर हुँदैन कि दाइ, राम्रो छान्नु पर्यो नि। बुवालाई माया गर्ने, बुवालाई स्याहार गर्ने, झर्को नमान्ने। घरमा बुवाको अवस्था के छ हजुरलाई थाहा छँदैछ त।
मैले छानेको त दुर्गा पनि बाउ आफैले छानेको हुन्। बुद्धि गोरु खाने परेछ त मैले के गरौँ?
भयो पुग्यो अब। अर्काकी छोरी जति छाने पनि त्यही हो, दुई चार दिन माया गरे जस्तो गर्छन्, त्यस पछाडि पराईको व्यवहार देखाइहाल्छन्। मलाई मेरो छोरीको माया भइपुग्छ।
म सधैँभरि हजुरको सेवा गरेर बस्छु बुवा।
तँ पनि त बिहे गरेर गइहाल्छस्, हुर्केको छोरी चेली सधैँ बाउको सेवा गर्छु भनेर कहाँ पाइन्छ? तेरो पनि त आफ्नो घर संसार बसाउनै पर्ला।
मेरो संसार भनेकै मेरो बा हो, यो घर हो, मलाई अरू केही चाहिँदैन।
मेरो संसार भनेको पनि तिमी नै हौ छोरी। मेरो खुसीको पहिलो किरण बस तिमी मात्र हौ।
ए सुषमा, कहाँ पुगेर आएको?
म जुनाकोमा गइरहेको। किन तर्सिनु भएको? जुनाको नाम सुन्ने बित्तिकै मुटु चसक्क हुन्छ कि कसो?
मेरो मुटु चाहिँ फेरि किन चस्किनु नि? होइन, मुटु नै चस्किने कारण चाहिँ के पत्ता लगायो तिमीले?
खै के के हल्ला सुन्छु, हावा नचली पात त हल्लिएन होला।
मैले चाहिँ केही पनि सुनेको छैन हौ। बरु भन न, अरू के छ खबर?
अर्को नि मुटु चस्काउने खबर भन्दिम।
भन त, त्यस्तो के हो?
जुनाले बालाई सहर लगेर पाल्ने अरे, कैलाश दाइलाई पनि थाहा नदिई जाने भन्दै थिए।
ला हो र, किन त्यस्तो गर्न लागेछिन्? त्यस्तो चाहिँ नगरे हुने।
के त्यस्तो नगरे हुने नि, मेरो लागि त अझै बाटो लागिहाले पनि हुने।
किन?
त्यत्तिकै।
खै के के भन्छौ के के तिमी त, म त कुरै बुझ्दिनँ। ल फेरि भेटौँला।
अनि नानी, तिम्रो बुवा आमा चाहिँ कता हुनुहुन्छ नि?
खै केही थाहा छैन आमा। बुवा आमा कसैको अत्तो पत्तो छैन। सानो छँदा सडकमै सुते, सडकमै खाए, सडकमै हुर्किए। जब अलि बुझ्ने हुँदै गए त्यसपछि कसैको घरमा काम गर्न थाले। त्यस घरमा पनि म बेवारिसी हो भन्ने थाहा पाएपछि घरबाट निकालिदिए। त्यसपछि जिन्दगी अलपत्र छ। कतै जागिर खोजौँ पढाइ सोध्छन्, नपढी गर्ने काम खोजौँ नागरिकता खोज्छन्। अब मेरो न बाउ न आमा, कताबाट ल्याउनु? पढाइको त कुरै छाडौँ। लगभग मेरो बाल्यकाल आधा पेट खाएरै बित्यो।
बिचरा नानी साह्रै दुःख पाएकी रहेछ। मैले तिम्रो बारेमा सोधेर तिम्रो मन मात्रै दुखाएँ। यस्तै हो जिन्दगी, तिम्रो भोगाइ पनि खाली लाग्दो रहेछ। बिचरा अहिले सानो तिनो भए पनि जागिर पाउँथ्यो, सानोमा पढ्न पाएको भए।
स्कुल गएर पढ्न नपाए पनि मलाई जिन्दगीले धेरै पाठ पढाएको छ आमा। मैले भोगेको दुःखले मलाई धेरै कुरा सिकाएको छ। यदि दुखीहरूको पनि प्रतिस्पर्धा चल्थ्यो भने सायद म पहिलो हुन्थेँ होला।
दुःख त मैले पनि सहेको छु, तर तिमीले जति दुःख चाहिँ मैले सहेको छैन नानी। तिम्रो कुराले मनै भक्कनेर आयो। आमाको मन नै हो, एउटी छोरीले दुःख पुग्दा मन त रोइहाल्छ नि। तर एउटा कुरा नानी, मेरो कोखबाट जन्म नदिए पनि, मैले दुध नपिलाए पनि तिमीलाई आमाको मायाको कमी कहिल्यै हुन दिने छैन छोरी।
आमा,
नरौ छोरी, नरौ, नरौ।
म कति तडपिन्थेँ, मलाई पनि कसैले छोरी भनेर बोलाइदियोस् भनेर। आज हजुरले यसरी छोरी भनेर बोलाउँदा म कति खुसी भएँ आमा।
दर्शन दादा।
दर्शन
दादा धेरै दिनपछि बोलाउनु भयो त, के काम पर्यो?
मेरो केटाहरू कामै नलाग्ने भए, त्यही भएर मेरो सुरक्षा तैँले मात्र गर्न सक्छस् जस्तो लाग्यो।
हाम्रो धन्दामा हात खुट्टा भाँचिने, टाउको फुट्ने, दाँत झर्ने भइरहन्छन्, त्यसैले तपाईँको घटनालाई सामान्य रूपमा लिएको हुँ।
सामान्य होइन केटा, अब ठाकुरको पुरानै रूप देखाउनु पर्यो।
हजुरलाई किन फ्रेस देखिनँ त आज? मुड अफ छ हो?
साह्रै तनाव भएको छ हो केटा, जसले पनि पछाडिबाट चिरपट मात्रै हान्छन्।
यो सब तपाईँको भरपर्दो केटाहरू नभएर हो।
त्यही भएर सबै केटाहरूलाई जागिरबाटै हटाइदिएको।
ठिक गर्नुभयो दादा। अब त्यो पछाडिबाट चिरपट हान्ने केटीको तिथिमिति समाप्त गरिदिने हो कि?
पर्दैन अहिले, त्यसलाई त बिरालोले मुसो खेलाए जस्तो खेलै खेलै सक्नुपर्छ।
कुनै फल नचाखेकै राम्रो दादा। जरिलो फलमा हात हाल्नु भनेको आफूलाई हानि पुर्याउनु हो।
अब बलले होइन केटा, बुद्धिले काम गर्नुपर्छ।
ओके दादा, चिन्ता नलिनु, अब म तपाईँसँगै हुनेछु। अब तपाईँका बाँकी रहेका अधुरा कामहरू सब पुरा हुनेछ।
अरे बहिनी, तिमी यतै छौ अनि पानी पनि बोक्दैछौ। यो गाउँमा तिम्रो कोही छ र?
थिएन दाइ, तर ढुङ्गा खोज्दा देउता भेटिन्छ भन्थे। मैले पनि मलाई आफ्नै छोरी सम्झेर माया गर्ने आमा भेटाएँ।
मैले पनि त तिमीलाई आफ्नै बहिनी सम्झेर बसौँ भनेको हो नि, कुरै नसुनि होइन। बुवालाई स्याहार सुसार गरेर घरैसम्म ल्याइदेऊ। म पनि यो गुण कहाँ बिर्सिन सक्छु बहिनी। तर तिमीले भनेको मान्छे चाहिँ को हुन्? आमा भेटाए भन्छौ।
सुरेशलाई चिन्नुहुन्छ?
अरे किन नचिन्नु? सुरेशलाई नचिन्ने कुरा हुन्छ र?
बिचरा उहाँ पनि एक्लै हुनुहुँदो रहेछ। म घर जाँदै थिएँ, जङ्गलनिरको बाटोमा। त्यसपछि मलाई उहाँले सबै दुःख सुख सुनाउनु भयो। मनको साह्रै सफा हुनुहुँदो रहेछ।
ल बहिनी, तिमी यतै बस्न थालेछौ, हाम्रो घरतिर पनि आउँदै गर्नु नि। साइली काकीलाई कैलाश दाईको घर जाने बाटो कता हो भनेर सोध्नु, देखाइदिइहाल्नुहुन्छ।
हवस् दाइ।
अनि कि बहिनी, बाउलाई मासु खानिदिनु पर्यो भनेर मासु पनि लिएर आएको छु। खाना खानु उतैतिर आऊ न त।
धन्यवाद दाइ, बोलाउनु भयो। पछि आउला नि, आज चाहिँ आमासँगै खान्छु।
ल ल बहिनी, भोलि आऊ न है, अहिले म गएँ।
हवस् दाइ, हुन्छ।
हेलो।
हाई, के छ खबर? कता हुनुहुन्छ?
ठिक छ जोस्ना, म अहिले घरबाट थोरै बाहिर छु। तिमी कहाँ छौ?
म मन्दिर छेउको बाटोमा छु।
ए के गर्दैछौ?
केही गरेकी छैन, कसैलाई मिस गर्दै बसेकी छु।
को भाग्यमानी होला है त्यो जो तिम्रो मन मस्तिष्कमा राज गर्न सकिरहेछ?
खै को हो को जोसँग म हर पल बोलिरहन चाहन्छु, सँगै रहन चाहन्छु।
तिमी कति माया गर्छौ उसलाई?
माया पनि तौलिन मिल्छ र यति भन्नु, तर संसारको सबैभन्दा धेरै माया गर्छु म उसलाई।
तिम्रो मायाले पूर्णता पाओस्।
हजुरको आशीर्वाद लागोस्।
Okay bye.
Okay bye.
खाऊ नानी।
मनमा अशान्ति बोकेर 84 व्यञ्जन खानुभन्दा खुसी मनले ढेँडो खानु नै बेस है आमा। आहा, कति मिठो ढेँडो।
ढिँडो पनि यति मिठो गरेर खाँदी रहेछिन्। मेरो छोरो त ढिँडो पकाए पनि भागै बस्दैन। हामीले त यहाँ ढिँडो र साग भए पनि खाएको छौँ। बिचरा त्यसले त्यहाँ खान पाएको छ कि छैन?
या आमा, किन पिर लिनुहुन्छ? खाना खानको लागि सहरमा केही पिर गर्नु पर्दैन क्या।
आमाको मन कति कमलो हुन्छ। खाना खाने बेलामा पनि आफ्नै छोराछोरीको चिन्ता। आमालाई त्यसै महान भनेको होइन नि।
फेरिमा खाना खाने ठाउँ पनि हुन्छ क्या सहरमा। त्यही माथि अहिलेसम्म त काम पाइसक्यो होला सुरेशले।
खै पाए कि पाएन। एकपल्ट फोन आएको भए मनमा शान्ति हुन्थ्यो।
पिर नलिनुस् आमा, छोरो मान्छे हो, त्यो माथि हजुरको छोरा, केही हुँदैन सुरेशलाई। नअत्तालिनुस्, बरु ढिँडो खानुस्, सेलाइसक्यो।
ए भगवान, आमाको मुहारमा छिट्टै खुसी फर्काइदेऊ।
कहाँ भेटिएला अजम्बरी नाता जिन्दगीको। कहिले सुख कहिले दुःख कथा जिन्दगीको। नमेटिने घाउ बन्यो व्यथा जिन्दगीको। कसलाई सुनाऊ कसलाई बिसाऊ कथा जिन्दगीको।
संसार अट्ने आँखामा आँसु अटाएन, कसले भन्छ तिम्रो यादले मलाई सताएन।
तिमीसँगै चलाऊ भन्थे रथ जिन्दगीको।
शमशान घाटको चिता भयो जित जिन्दगीको।
कथा जिन्दगीको।